नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा।
देशको प्रतिनिधित्व गर्ने राजदूत पद कार्यकर्ता व्यवस्थापनको थलो बन्दै सरकारले संविधान, कानुन, ऐन नियम निर्देशिकाको धज्जी उडाउँदा रोक्ने तागत छैन कसैमा।
आगामी वैशाख तेस्रो साता महाधिवेशन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशालाले गर्यो प्रस्ताव। राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते गर्ने निर्णय।
कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले साउन 21 गते सोमबार विश्वासको मत लिने। काङ्ग्रेस एमालेको गठबन्धनका कारण सहज समीकरण छैन दौडधोप।
मनसुन सुरु भए यता देशभर बाढी पहिरो लगायत मनसुन जन्य विपदमा परी मृत्यु हुनेको संख्या 150 पुग्यो। गण्डकी प्रदेशमा सबैभन्दा बढी 42 जनाको ज्यान गयो।
चीनद्वारा पहिलो पटक कार्बन उत्सर्जन कटौतीको लागि राष्ट्रिय कार्ययोजना सार्वजनिक। सन् 2020 देखि 2025 सम्म कार्बन उत्सर्जन 18%ले कम गर्ने लक्ष्य।
र नेपाली भलिबलका महिला टोलीलाई एकै दिन दुईवटा ऐतिहासिक सफलता। काबा भलिबल नेसन्स लिगमा भारतमाथि ऐतिहासिक जित, काबा बीच भलिबलमा पहिलो उपाधि।
अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा आज मनाइँदैछ। मच्छिन्द्रनाथको रथलाई ललितपुरको थथी टोलबाट तानेर जाउलाखेल पुर्याइएको चौथो दिन आज भोटो देखाउने साहित्य जोडेको छ। आज दिउँसो देखाइने भोटो जात्रा समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्ट व्यक्तिहरू सहभागी हुने कार्यक्रम रहेको गोटे संस्थान ललितपुरले जनाएको छ। 1300 वर्षकी रातो मच्छिन्द्रनाथको रथ यात्रा सुरु भएको नेपाल पञ्चाङ्ग निर्णायक समिति एवं थथी टोलबाट जाउलाखेल रथ तान्ने साहित्य हेर्ने समूहले जनाएको छ। यो जात्रा अवलोकन गर्न हजारौं सर्वसाधारण जाउलाखेलमा जम्मा हुने गर्दछन्। मणि, रत्न आदि बहुमूल्य वस्तु जडित भोटो प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन सार्वजनिक रूपमा देखाउने प्रचलन रहेको छ। भोटो जात्रा सकेपछि मच्छिन्द्रनाथको मूर्तिलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजा गाजा सहित जाउलाखेलबाट बुङमतीको मच्छिन्द्र बहाल पुर्याइन्छ। उपत्यकाको सबैभन्दा लामो जात्राको रूपमा परिचित मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर झन्डै 2 महिनासम्म सञ्चालन हुने गर्दछ। भोटो जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिएको छ।
राजदूत सिफारिस भएका मध्ये दुईजना परराष्ट्र मन्त्रालयका कर्मचारी छन्। परराष्ट्रका सहसचिव प्रकाशमणि पौडेल पोर्चुगल र सहसचिव रिता धिताल पाकिस्तानका लागि नेपाली राजदूत सिफारिस भएका छन्। बाँकी 16 जना प्रस्तावित राजदूतमध्ये काङ्ग्रेस र एमालेको कोटाबाट 8-8 जना परेका छन्। देशको दूतमा कार्यकर्ताको व्यवस्थापनको यो पछिल्लो गतिलो उदाहरण हो।
मन्त्री परिषदले 2075 सालमा स्वीकृत गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका सायद पुरानो भयो होला। जमाना अनुसार चल्नै पर्यो नि। अब देशमा केही हुँदैन भन्ने मान्यतालाई अझै बलियो बनाउन किन पछि पर्दैनन् शासकहरू? राजदूत नियुक्ति सम्बन्धी निर्देशिकामा नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीतिक आयामहरूबारे अनुभव हासिल गरेर मुलुकको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएकालाई राजदूत सिफारिस गर्नुपर्ने भनिएको छ। सायद यो निर्देशिकाबारे प्रधानमन्त्री ओलीले नै बिर्सिसकेका छन्। यसले अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा नेपालको विश्वसनीयता घटेको भन्छन् सरोकारवालाहरू। तर सरकार संविधान, कानुन, ऐन, नियम, निर्देशिकाको धज्जी उडाउन पछि पर्दैन, आफ्नो सुरमा अघि बढ्छ। यसपालि त राजदूत नियुक्ति र फिर्तामा त दौड्नै चल्यो। प्रचण्ड सरकारले 11 देशका राजदूत फिर्ता बोलाउने र भागबण्डाका आधारमा नयाँ सिफारिस गरेपछि काङ्ग्रेसले संसदमै विरोध गर्यो।
13 असारको संसद बैठकमा पूर्व परराष्ट्र मन्त्री एनपी साउदले भने कारणबारे जानकारीसम्म नदिएर फिर्ता बोलाइएको भन्दै निर्णय सच्याउन आग्रह मात्र गरेनन्, कूटनीतिक विश्वसनीयतासँग नखेल्न चेतावनी दिएका छन्। त्यसको केही दिनमै प्रचण्ड प्रधानमन्त्रीबाट पदमुक्त भए। काङ्ग्रेसको समर्थनमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। ओली सरकारले थप 6 देशबाट राजदूतलाई फिर्ता बोलाउने र 18 देशमा नयाँ राजदूत सिफारिस गर्ने निर्णय गर्यो। काङ्ग्रेस र एमालेको कोटामा भएको नयाँ सिफारिसमा साउदले बोल्ने आँटै गरेनन्। काङ्ग्रेसका सहमहामन्त्री जीवन परियारले संसदमा राजदूत नियुक्ति असमावेशी भएको भन्न सकेनन्। उनले मन्त्री परिषदले एउटा निर्णय गरेको छ, यसमा संविधानको धारा 282 र 283 आकर्षित हुन्छ कि हुँदैन भनेर अमूर्त प्रश्न गरे। राजदूत सिफारिसमा काङ्ग्रेस एमाले कार्यकर्ता व्यवस्थापनमै केन्द्रित रहेको देखिन्छ। इजरायलका लागि राजदूत सिफारिस धनप्रसाद पण्डित काङ्ग्रेसको संस्थापन निकट हुन्। उनी विश्व भाषा र पद्मकन्या क्याम्पसमा पूर्व प्रमुख पनि हुन्। काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइराला निकट पाल्पाका सलिन नेपाल स्पेनको लागि नेपाली राजदूत सिफारिस भएका छन्। दक्षिण कोरियाको लागि राजदूत सिफारिस शिवमाया तुम्बाहाम्फे पूर्व उपसभामुख एवं कानून मन्त्री हुन्। 2079 मङ्सिरको चुनावमा प्रत्यक्षतर्फ टिकट पाइनन्, समानुपातिकमा अटाइनन्। चीनका लागि राजदूत नियुक्ति सिफारिस भएका कृष्ण प्रसाद ओली राष्ट्रिय प्रकृति संरक्षण कोषका बहालवाला अध्यक्ष हुन्। भारतका लागि सिफारिस डाक्टर शङ्कर शर्मा, अमेरिकाका लागि सिफारिस लोकदर्शन रेग्मी, बेलायतका लागि सिफारिस चन्द्र घिमिरे लगायतका सबै भागभण्डा हुन्। निर्देशिकामा राजदूतको पुनर्नियुक्ति हुँदैन भनेको छ, तर भारतमा पुनः नियुक्ति भएको छ। डेनमार्कको लागि राजदूत सिफारिसमा सुम्निमा तुलाधर नेपाल बाल मजदुर सरोकार केन्द्र सिबी नेपालकी महासचिव हुन्। राजदूत सिफारिस सम्बन्धी निर्देशिकामा नियुक्तिका बखत कुनै अन्तर्राष्ट्रिय वा विदेशी सहायताद्वारा सञ्चालन गैर सरकारी संस्थामा कार्यरत नरहेको हुनुपर्ने भनिएको छ। मलेसियाको लागि राजदूत सिफारिस एमाले निका डाक्टर नेत्रप्रसाद तिमल्सिना गैर सरकारी संस्थाहरूको महासंघ एनजीओ फेडरेसनका पूर्व अध्यक्ष पनि हुन्। यसबाट राजदूत सिफारिस देशको आवश्यकता विज्ञता भन्दा पनि दल वा नेताहरू निकटका कार्यकर्ता व्यवस्थापनको थलो मात्र बन्दै गएको प्रष्ट हुन्छ। संविधानको धारा 282 मा राजदूत नियुक्ति समावेशी सिद्धान्तको आधारमा गर्ने भनेको छ, तर 18 जना राजदूत नियुक्ति सिफारिस गर्दा दलित, थारू, मुस्लिम, सीमान्तकृत र पिछडिएको समुदायको प्रतिनिधित्व शून्य छ। न्यायाधीश नियुक्ति समावेशी हुन्न, संवैधानिक निकायहरूको नियुक्तिमा समावेशिता ख्याल गरिन्न, मन्त्री परिषद आफैमा समावेशी छैन। सरकारले संविधानको पालना गर्नु पर्दैन, कसले बाध्य बनाउने सरकारलाई नियम कानुनको पालना गर्न कोही जिम्मेवार छैन। सरकार संविधानको मर्म विपरीत अगाडि बढ्दा समेत रोक्ने वा खबरदारी गर्ने ताकत कसैमा छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी वैशाख तेस्रो साता पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। शनिबार सम्पन्न पार्टीको बन्द कार्यशालाले पार्टीको महाधिवेशन मिति समेत तय गर्ने गरी पार्टीको केन्द्रीय समितिलाई सो सुझाव दिएको हो। त्यसैगरी बैठकले पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना गर्ने निर्णय पनि गरेको छ। विधान संशोधन सुझाव कार्यदलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने निर्णय गरेको पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीको अर्थ राजनीतिक प्रस्तावको व्याख्या गरी पार्टीको विभिन्न दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्ने शासकीय स्वरूपका विषयमा पार्टीभित्र व्यापक छलफल गरी संविधान संशोधन समेतको कुरालाई मध्यनजर गरी पार्टीको अवधारणा तयार गर्ने पनि बैठकमा सहमति भएको छ। संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन रासोपाले जनआवाज अभियान समिति पनि गठन गर्ने भएको छ।
संविधान संशोधन समेतको कुरालाई मध्यनजर राखी पार्टीको अवधारणा तयार गर्ने सुझाव प्राप्त भएको छ। सातौंमा जनआवाज अभियान समिति गठन गरी संसदीय दलबाट देशभरिको जनगुनासा र सुझावहरू सङ्कलन गर्ने र सदनमा उठाउने र त्यो सदनमा उठाएका कुराहरूलाई कार्यान्वयन भयो कि भएन भनेर चाहिँ अनुगमन गर्ने सुझाव प्राप्त भएको छ।
राजसभाले आगामी 7 प्रदेशमा बन्द कार्यशाला आयोजना गर्ने र केन्द्रीय तहका नेताहरूलाई सहजीकरणका लागि परिचालन गर्ने पनि निर्णय गरेको छ।
कर्णालीका मुख्यमन्त्री इमलाल कँडेलले साउन 21 गते सोमबार विश्वासको मत लिनुहुने भएको छ। विश्वासको मत लिन मुख्यमन्त्री कँडेलले शनिबार प्रदेशसभा सचिवालयमा पत्र दर्ता गराइसक्नु भएको छ। कँडेलले संविधानको धारा 188 को उपधारा 920 बमोजिम विश्वासको मत लिनुहुनेछ। कँडेलले विश्वासको मत लिन लागेको यो दोस्रो पटक पनि हो। गत वैशाख 13 गते पहिलो पटक विश्वासको मत पाएका कँडेलले केन्द्रमा सत्ता समीकरण बदलेसँगै कर्णालीका नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि दोस्रो पटक विश्वासको परीक्षण गर्नुपर्ने भएको हो। कँडेलले अब नेपाली कांग्रेसको समर्थनमा सरकार पुनर्गठन गर्ने तयारीमा लागिसक्नु भएको छ। शुक्रबार कांग्रेसबाट मन्त्रीमा सिफारिस भएका 4 जनाको शपथ आज आइतबार गराउने तयारी पनि छ। 40 सदस्यीय कर्णाली प्रदेशसभामा मुख्यमन्त्री कँडेलले विश्वासको मतको लागि 21 मत प्राप्त गर्नुपर्छ। प्रदेशसभामा कँडेलको दल नेकपा एमालेका 10 सांसद छन् भने उहाँलाई समर्थन गर्ने दल नेपाली कांग्रेसका 14 सांसद रहेका छन्। यसबाहेक नेकपा माओवादी केन्द्रका 13, राप्रपा र नेकपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्र सांसद 1 जना रहेका छन्।
उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य राजनीतिक स्थिरता स्थायित्वका लागि भएको दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री सिंहले अहिलेको सरकार राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको दावी गर्नुभएको हो। उहाँले काङ्ग्रेस एमालेको यो गठबन्धनले राजनीतिक स्थिरता र स्थायित्व जगमा आर्थिक परिवर्तन गर्ने ठोकुवा गर्नुभयो। उहाँले सामाजिक परिवर्तनका लागि पनि प्रतिबद्धता जनाउँदै विगतमा चाहिँ अहिले पनि साथ र सहयोग गर्न आग्रह गर्नुभयो।
अहिले चाहिँ वर्तमान यो चाहिँ संसदको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस र त्यसपछिको चाहिँ नेकपा एमाले मिलेर नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ।
उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरी आर्थिक विकास र समृद्ध सम्भव रहेको जिकिर गर्नुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले तिलगंगा नेत्र विश्वविद्यालय सम्बन्धी विधेयक चालु अधिवेशनबाट पारित गर्न आफूले सक्दो पहल गरिरहेको बताउनु भएको छ। डाक्टर सन्दुक रोहितले आँखाको क्षेत्रमा कमाएको अन्तर्राष्ट्रिय ख्यातिलाई समेत ध्यानमा राखेर आफूले सो विश्वविद्यालय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गराउन प्रयत्न गरिरहेको बताउनु भएको छ। ताप्लेजुङ सरोकार केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा सभामुख घिमिरेले सो विश्वविद्यालय बनेपछि नेपाली आँखाको क्षेत्रमा अध्ययन अनुसन्धान लगायतका कामलाई अघि बढाउने सहज ढंगले अघि बढाउन सकिने पनि बताउनु भएको छ।
लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले कांग्रेस एमाले सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउने सोच सत्तारूढ गठबन्धनले लिएको पनि उल्लेख गर्नुभयो। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो।
नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्राउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो।
डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता सम्बन्धी विवादका विषयमा सांसदहरू सवाल जवाबमै उत्रिएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा 5 घण्टाको छलफलका क्रममा सांसदले अनेक तर्क वितर्क गरे। सभापति ऋषिकेश पोखरेल र माओवादी केन्द्रका सांसद अमनलाल मोदीबीच त पटक पटक सवाल जवाब नै भयो।
तिनटा बाहेक निर्णय हुँदैन भनेर मैले भने त तपाईँ तथ्यसँग किन आत्तिया?
किन तथ्यसँग होइन, तपाईँलाई त्यसो भए सुन्नु एकै सेकेन्ड सभापतिज्यू, हामीले तपाईँ नआत्तिनुहोस्, तपाईँलाई एकदम छटपट छटपट भइरहेको छ।
प्रमाणसँग किन आत्तिया? तपाईँ किन आत्तिएको? म आत्तिएको होइन त, तपाईँ आत्तिँदै हुनुहुन्छ।
तपाईँलाई एकछिन हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुहोस् न सभापतिज्यू, हामीलाई बोल्न दिनुहोस्, एकै सेकेन्ड बोल्न दिनुहुन्न होइन?
तपाईँलाई भने त मैले यहाँ प्रमाण छ भनेर, यहाँ प्रमाण छ, यहाँ तथ्य छ भन्ने बित्तिकै तपाईँ किन आत्तिनु? अब दिन्छु।
तपाईँलाई मैले एकदम विशेष आग्रह गरेँ। विविध न्यायिक समिति बनिएका छन्, विभिन्न समिति बनेका छन्, तर यो समितिमा सार्वजनिक लेखा समितिमा पटक पटक तपाईँले यो कुरा ल्याउनु पर्ने कुनै कारण छ भन्दा हामीले पटक पटक भनिरहेछौँ। एउटा समितिले गरेको निर्णयलाई नै हामीले आधारमा, अब यो आज तपाईँ संसदमा आउनुभयो, आज तपाईँ निर्णय गर्नुहुन्छ, अर्को संसद फेरि आउँछ 5 वर्ष या 2.5 वर्ष 3 वर्षमा, यो चित्त फेरि अर्को निर्णय गर्दा के हुन्छ? संसदीय प्रक्रियाको एउटा बहस गरौँ न भन्दा यस्तो कुराहरूको पहिले नै ओपिनियन नगरौँ, हाम्रा धारणाहरू राख्न दिउँ। अहिले मैले यति भने पछि अरू छलफल गरौँला। मैले
गलत भाषालाई मिसप्लेस नगर्नुहोस्।
किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ।
सरकारले गरेका काम, पहिले गरेका कामहरू होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई त्यही कार्यान्वयन गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
हो बुझे त। होइन तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बोक्यो पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? अनि त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ? तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन,
त्यही त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु भएको छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँहरूले पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मामलामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन यो, होइन सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के हो, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन राखौँ म?
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिराखेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, त्यो तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँ त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यही सार्न 5 दिनभित्रमा ल्याउँछ अनि एउटा निर्णय तपाईँले गर्ने होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने
होइन तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
होइन। उठाउ एउटै शब्द लेखिदिउँ हाल्नु त, अहिले नै एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो।
सभापतिले रुलिङ गरिरहेछ अनि जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ,
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक।
5 घण्टाको छलफलपछि सभापति पोखरेलले 5 दिनभित्र निर्णयको खाका तयार पार्ने पनि निर्णय सुनाउनुभयो। साथै नेपाल विद्युत प्राधिकरणलाई टाइम्स अफ डे TOD मिटरको तथ्याङ्क प्रस्तुत गर्न पनि निर्देशन दिनुभयो।
डेंगीको संक्रमण बढ्दै गएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेंगी रोकथाम तथा नियन्त्रणको लागि रणनीति सार्वजनिक गरेको छ। मन्त्रालयले लामखुट्टेको वासस्थान खोजी नष्ट गर्ने अभियान र डेंगीबाट ज्यान जाने अवस्थालाई शून्यमा कायम राख्ने प्रमुख दुई रणनीति सार्वजनिक गरेको छ। यो रणनीति विश्वव्यापी रूपमा प्रभावकारी मानिएको र सिफारिस गरेको विधि रहेको मन्त्रालयले जनाएको छ। साथै मन्त्रालयले संघ, प्रदेश र स्थानीय सरकार तथा सम्बद्ध निकायहरूले गर्नुपर्ने काम सहितको डेंगी रोकथाम तथा नियन्त्रण कार्य योजना 2081 स्वीकृत गरी कार्यान्वयनका लागि 7वटै प्रदेश र सबै स्थानीय तहमा पठाइसकेको जनाएको छ। पालिका मार्फत खोज तथा नष्ट अभियानलाई व्यापक रूपमा सञ्चालन गर्न यस आर्थिक वर्षको लागि 7 करोड 98 लाख रकम विनियोजन गरिएको छ। साथै 77वटै जिल्लाहरूमा पनि झन्डै 2 करोड बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। यस्तै डेंगी परीक्षणको लागि किट र स्वास्थ्य कर्मीहरूलाई तालिम पनि दिएको मन्त्रालयले जनाएको छ। यस वर्ष अहिलेसम्म मुस्ताङ, डोल्पा, हुम्ला र जुम्ला बाहेकका 73 जिल्लामा 2060 जनामा डेंगू संक्रमण पुष्टि भएको छ।
देशैभर हैजा संक्रमितको संख्या 25 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको पछिल्लो बुलेटिन अनुसार मुलुकभर संक्रमितको संख्या 25 पुगेको हो। पछिल्लो 24 घण्टामा 2 जनामा संक्रमण पुष्टि भएको छ। अहिलेसम्म ललितपुरको गोदावरी नगरपालिकामा 16, काठमाडौँको टोखा नगरपालिकामा 8 र कैलालीको धनगढी उपमहानगरपालिकामा 1 जनामा हैजा संक्रमण देखिएको महाशाखाले जनाएको छ। हैजा भिब्रियो कोलेरी प्रजातिको जीवाणुबाट मानिसमा लाग्ने अति संक्रामक झाडापखाला सम्बन्धी रोग हो। पछिल्लो समय हैजा संक्रमितको संख्या दैनिक रूपमा बढिरहेको छ। हैजा लगायत पानीजन्य रोगहरूबाट बच्न सरसफाइमा ध्यान दिने र पानी उमालेर मात्र पिउन चिकित्सकहरूले सुझाव दिएका छन्। हैजाको कीटाणु शरीरमा प्रवेश गरेको केही घण्टादेखि 5 दिनसम्ममा लक्षणहरू देखिने बताइएको छ। साथै हैजाले 1-2 हप्तासम्म गाह्रो बनाउने तथा कतिपयलाई भने लक्षण नै नदेखिने पनि हुन सक्ने चिकित्सकहरूले बताएका छन्। कतिपयलाई कडा लक्षण पनि देखिने भएकाले कडा लक्षण देखिएमा भने अस्पताल जानुपर्ने चिकित्सकहरूको सुझाव छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मनसुन सुरु भए यता देशभर बाढी, पहिरो लगायतका मौसम जन्य विपदमा परे मृत्यु हुनेको संख्या 150 पुगेको छ। विपदमा परे शनिबारसम्म काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 25, मधेसमा 6, बागमतीमा 29, गण्डकीमा 42, लुम्बिनीमा 27, कर्णालीमा 8 र सुदूरपश्चिममा 10 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँ उपत्यकामा 10 जना, कोशी प्रदेशमा 37, मधेस प्रदेशमा 10, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा 34, लुम्बिनी प्रदेशमा 11, कर्णाली प्रदेशमा 51 र सुदूरपश्चिम प्रदेशमा 14 जना गरी जम्मा 177 जना घाइते भएका छन्। मौसमजन्य विपदमा परी हालसम्म 49 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। साथै विपदबाट हालसम्म 177 जना घाइते भएको केन्द्रीय प्रहरी कार्यालयको तथ्याङ्क पनि छ। विपदमा फँसेका 108 जनालाई भने उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैगरी बाढीका कारण 384 घर डुबानमा परेका छन्। यही जेठ 28 यता भएका घटनाबाट मात्र 4219 घर परिवार विस्थापित भएका छन्।
सरकारले 5 वर्षमा कृषि अनुदानमा मात्रै 36 अर्ब 4 करोड खर्चिएको छ। यो हिसाबले कृषि अनुदानमा मात्रै वार्षिक 7 अर्बभन्दा बढी खन्याइएको छ। खाद्यान्न, तरकारी र फलफुलको उत्पादन बढाउन अनुदानको यो रकम राज्यको ढुकुटीबाट खर्च भएको हो। तर त्यसअनुसार उत्पादनको लक्ष्य पूरा हुन नसकेपछि अनुदान वितरणमाथि बारम्बार उठिरहेको प्रश्नको उत्तर खोज्नै पर्ने भइसकेको छ।
महालेखा परीक्षकको 61औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 देखि 2079-80 सम्म कृषि अनुदानमा 36 अर्ब 4 करोड खर्च भएको छ। यस अवधिमा खाद्यान्न, तरकारी र फलफूलको उत्पादन बढाउने सहितका लक्ष्य थिए, तर कृषिको अनुदान बालुवामा पानी खनाए झैं भएको छ। राज्य कोषबाट अरबौं रुपियाँ खर्च भए पनि उत्पादन लक्ष्य भेट्टाउन सकिएको छैन। प्रतिवेदन अनुसार 2078-79 र 2079-80 को तुलनामा अनुदान रकम 65.09% बढाइए पनि खाद्यान्न उत्पादनमा जम्मा 0.04% बढेको छ। तरकारी उत्पादन 4.31 र फलफूल उत्पादन 2.19% मात्रै बढेको प्रतिवेदनमा जनाइएको छ। सरकारले वितरण गर्ने अनुदान वास्तविक किसानभन्दा गैर किसानले पाउने गरेको आवाज पनि बारम्बार उठि नै रहेका छन्। कृषकका नाममा वितरण गरिने अनुदान दुरुपयोग भएको आवाजलाई परिणामले नै पुष्टि गरेको छ। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 मा 12 अर्ब 29 करोड अनुदान वितरण गरिएको थियो। यसबाट 1 करोड 4 लाख 76 हजार टन खाद्यान्न, 40 लाख टन तरकारी र 14 लाख 80 हजार टन फलफूल उत्पादनको लक्ष्य राखिएको थियो। खाद्यान्न उत्पादन भने 1 करोड 3 लाख 28 हजार र फलफूल 11 लाख 78 हजार टन उत्पादन भएको थियो। तर सरकारले खाद्यान्न र फलफूलको लक्ष्य भेट्टाउन भने सकेन। तरकारी उत्पादन भने 42 लाख 71 हजार टन उत्पादन भएको थियो। 2078-79 सम्म आइपुग्दा अनुदान रकम बढेर 21 अर्ब 83 करोड पुग्यो। लक्ष्य अनुसार खाद्यान्न उत्पादन 98, तरकारी 93 र फलफूल उत्पादन 98% भएको थियो। 2079-80मा कृषि अनुदान एकै वर्ष 14 अर्ब 21 करोडले थपियो। 5 वर्षको अवधिमा अनुदान रकम 36 अर्ब 4 करोड पनि पुग्यो, तर लक्ष्य अनुसार उत्पादन बढेन। 2078-79को तुलनामा अनुदान रकम 14 अर्ब 21 करोडले थपियो। खाद्यान्न उत्पादन भने 0.04, तरकारी उत्पादन 4.31 र फलफूल 2.19% मात्रै बढ्यो। 2079-80मा 1 करोड 40 लाख टन खाद्यान्न, 44 लाख 90 हजार टन तरकारी र 14 लाख 92 हजार टन फलफूल उत्पादन गर्ने लक्ष्य थियो। तर खाद्यान्न उत्पादन 1 करोड 7 लाख 77 हजार, तरकारी 43 लाख 32 हजार र फलफूल 14 लाख 47 हजार टन मात्रै उत्पादन भएको छ। प्रतिवेदनमा भनिएको छ, अनुदान रकम बढे पनि भन्सार विभागको तथ्याङ्कमा अरबौं रुपियाँको आयात भएको देखिन्छ। विगत 5 वर्षमा अनुदान बढेको अनुपातमा कृषिजन्य उत्पादन र उत्पादकत्व बढ्न सकेको छैन। अनुदानको उपयोगबाट आत्मनिर्भर कृषि प्रणालीको लागि उत्पादन र उत्पादकत्व वृद्धि भएको हुनुपर्छ। कृषि अनुदान वितरण भएपछि यसको सदुपयोग भए नभएको हेर्ने निकाय नै छैन। यसतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोग जागरुक हुन आवश्यक छ। अनुदान दुरुपयोगबारे संसदमा कुरा उठ्छ, तर परिणाम भने शून्य। दोषीहरूलाई कारबाही भएको छैन। अनुदानको वितरण प्रणाली र वास्तविक किसानको पहिचानको लागि राज्य गम्भीर भएर नलाग्ने हो भने गैर किसानलाई पोस्नुको कुनै अर्थ हुँदैन। खाद्यान्नमा बढ्दै गएको परनिर्भरता घटाउन प्रभावकारी हुन सक्न अनुदानको व्यवस्थालाई निरन्तरता दिने हो भने यसमा रहेका कमी कमजोरीलाई निमिट्यान नै गर्नै पर्छ। नेकपा एमालेका नेता विद्या सुन्दर शाक्यले खेलकुद क्षेत्रले वृक्षारोपण गर्नु राम्रो कार्य भएको बताउनु भएको छ। शनिबार 73औं मदन जयन्तीको अवसरमा काठमाडौँको स्वयम्भूमा नेपाल खेलकुद महासंघ काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको बृहत वृक्षारोपण कार्यक्रममा नेता शाक्यले खेल क्षेत्रले पर्यावरणमा आएको चुनौतीको महत्वलाई बुझेर वृक्षारोपण गर्ने कार्यको प्रशंसा गर्नुभएको हो। नेपालमा मात्र नभएर विश्वमा पर्यावरणमाथि चुनौती थपिँदै गइरहेको बेला वृक्षारोपण गर्नु राम्रो भएको पनि तर्क गर्नुभएको छ। रुख बिरुवाको महत्व भनिराख्न नपर्ने भन्दै उहाँले रुख बिरुवाले अक्सिजन दिने मात्र नभई कैयौँ जीव जन्तुको लागि वासस्थान रहेको पनि बताउनु भएको छ।
आवश्यक छ, त्यो हामीले भनिराख्नु पर्दैन। हामीले साधारण रूपमा र बच्चाले पनि बुझ्ने, रुख बिरुवाले हामीलाई अक्सिजन दिन्छ, त्यसकारण वृक्षारोपण गर्नुपर्छ भनेर भन्छ। तर अक्सिजन दिने मात्र होइन, यही बिरुवाले, यही रुखहरूले धेरैलाई संरक्षण पनि गरेको छ। यो हामीलाई फल पनि दिन्छ, फुल पनि दिन्छ, कसैको लागि आवासको व्यवस्था यसले गरेको छ। विश्वमा नै पर्यावरण बचाउनुपर्छ भनेर अभियान चलिरहेको अवस्थामा खेलकुद महासङ्घले एउटा कार्यक्रम राखेको छ।
हेर्दाखेरि सानो कार्यक्रम यो स्वयम्भू कुनै समय हामी यहाँ आउँदाखेरि जमिन नदेखिने हरियाली हरियाली थियो, कतिपय कुहेर ढलिसकेका छन्। त्यसको ठाउँमा नयाँ बिरुवा रोपेर नयाँ रुखहरू रोपेर खेलकुद महासङ्घले एउटा राम्रो काम गरेको छ। त्यसको लागि नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनावश्यक ढङ्गले दोहन गर्ने कारणले गर्दाखेरि जुन मानव जातिकै विरुद्धमा ठुलो सङ्कटको सिर्जना भइरहेको यो घडीमा यो कार्यक्रमको अत्यन्त महत्त्व छ। यो स्वयम्भूको संरक्षण गर्नका निम्ति स्वयम्भू संरक्षण महाअभियानले महत्त्वपूर्ण काम गरेको छ र त्यसमा खेलकुद महासङ्घले पनि यो वृक्षारोपण गर्ने जो कार्यक्रमको आयोजना गरेको छ। खेलकुद महासङ्घका कमरेडहरू र पार्टीका सबै नेता कमरेडहरू लाग्नुहुनेछ।
विगतमा स्वयम्भूमा हराभरा भएको स्मरण गर्दै उहाँले पुर्खाले रोपेका कैयौं रुख ढलिसकेको भन्दै गुनासो गर्नु भएको छ। यस्तो अवस्थामा नेपाल खेलकुद महासंघ काठमाडौँ जिल्ला कमिटिले गरेको रुख रोप्ने कामको नेकपा एमाले प्रशंसा गरेको पनि उहाँले बताउनु भएको छ। साथै उहाँले भविष्यमा महासंघले यस्ता कार्यलाई निरन्तरता दिने विश्वास पनि व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिइने दोहोर्याउनु भएको छ। मन्त्री दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी छिटोभन्दा छिटो दिइने दोहोर्याउनु भएको हो। उहाँले काम सकेपछि भुक्तानी नपाउने अवस्था हुनु नहुने भन्दै बिल फर्च्यौट गरिसकेकाले पैसा पाउनुपर्नेमा जोड दिनुभयो। उहाँले भुक्तानी दिनुपर्नेहरूको विवरण सङ्कलन भइरहेको भन्दै काम सकिएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेर भुक्तानी दिइने बताउनुभयो।
काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्चोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ।
मन्त्री दाहालले अघिल्लो सरकारले ल्याएको बजेट पूर्ण कार्यान्वयन गर्ने स्पष्ट गर्नुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आयोजनाहरू पनि 100% कार्यान्वयन गराउने प्रयास गर्ने उल्लेख गर्नुभयो।
ठुलो चेन्ज यहाँ हुन्छ हुँदैन मेरो विचारमा होइन, तर पनि केही केही कुराहरू यदि पुनर्विचार गर्ने भयो सरकारले भने हामीले हिजो पनि हामी पनि म जुन मन्त्रालय सम्हालेको छु त्यही एलायन्समा थियौँ र हामीले नै पारित गरेको बजेट भएको कारणले गर्दाखेरि स्वाभाविक रूपले ठुलो परिवर्तन हुँदैन र जति आयोजनाहरू छन् त्यसलाई हामीले भर्सक 100% कार्यान्वयन गर्ने गरी लाग्छौँ। भएन भने पनि धेरै ठुलो प्रतिशत 90% भन्दा बढी चाहिँ हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
उहाँले कानुनी अडचन, वन र क्षतिपूर्ति लगायतका समस्याका कारण भौतिक संरचनाहरू निर्माणमा हुने गरेको ढिलाइप्रति पनि सचेत रहेको भन्नुभयो। निर्माण सम्पन्न हुन ढिलाइ भएका आयोजनाहरूको सम्बन्धमा अध्ययन गर्न समिति बनाउने र समितिको प्रतिवेदनको आधारमा समस्या समाधान गर्ने मन्त्री दाहालको भनाइ छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले पहिलो पटक कार्बन उत्सर्जन कटौतीको लागि राष्ट्रिय कार्ययोजना सार्वजनिक गरेको छ। चीनको राज्य परिषदले कार्बन उत्सर्जनको लागि दोहोरो नियन्त्रण प्रणालीको स्थापनाको कार्ययोजना जारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। कार्ययोजनाको चीनले आउँदो 5 वर्षमा आफ्नो आर्थिक विकासमा कार्बन उत्सर्जनलाई महत्त्वपूर्ण कारकको रूपमा लिने अपेक्षा बढाएको छ। पेरिस सम्झौताको जलवायु लक्ष्यसँग मेल खाने गरी चीनले सन् 2035 सम्ममा कार्बन उत्सर्जन 30% घटाउनु पर्छ। कार्बन उत्सर्जनको दोहोरो नियन्त्रण भनेको जीडीपीको प्रति इकाइ कार्बन उत्सर्जनको तीव्रता र कुल कार्बन उत्सर्जन नियन्त्रण गर्नुपर्ने हो। कार्ययोजनाले सन् 2026 देखि 23 सम्म कार्बन उत्सर्जन नियन्त्रणमा केन्द्रित रहेर दोहोरो नियन्त्रण प्रणाली लागू गर्ने प्रस्ताव गरेको छ। चीनले सन् 2020 देखि 25 सम्मको योजनामा कार्बन उत्सर्जनको तीव्रतामा 18% कमी ल्याउने लक्ष्य राखेको छ। तर कोरोना महामारी र अन्य समस्याले यो लक्ष्य प्राप्तिमा ढिलाइ भएको छ। चीनमा स्वच्छ ऊर्जाको तीव्र विकासले कार्बन उत्सर्जनको तीव्रता घटाउने आधार भने तयार गरेको छ। पछिल्ला महिनामा बढिरहेको विद्युत उत्पादनले बिजुलीको मागमा भएको वृद्धिलाई पूरा गरेको छ। यसले गर्दा कोइला र ग्यासबाट उत्पादित बिजुलीको प्रयोगमा कमी ल्याइएको छ। यस्तै रियल इस्टेट क्षेत्रमा आएको गिरावटका कारण सिमेन्ट र फलाम उद्योगको उत्पादन पनि घट्दै गएको छ। चीनले विद्युत क्षेत्र र अन्य उद्योगमा जीवाश्म इन्धनको प्रयोग कम गर्दै स्वच्छ ऊर्जाको विकासलाई गति दिन आवश्यक रहेको पटक पटक दोहोर्याइरहेको छ।
पाकिस्तानमा मनसुनजन्य दुर्घटनामा जुलाई महिनामा मात्रै 79 जनाको ज्यान गएको छ। मुसलधारे वर्षा र अचानक आएको बाढीका कारण पाकिस्तानका विभिन्न भागहरूमा जुलाई महिनामा 79 जनाको मृत्यु भएको हो। यसबाट 214 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण NDMA का अनुसार पूर्वी पन्जाब प्रान्तमा 39 जना, उत्तर पश्चिम खैबर पख्तुनखुवामा 29, दक्षिण सिन्धमा 22 र दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा 5 जनाको ज्यान गएको छ। पाकिस्तानको उत्तरी गिलगिट बाल्टिस्तान क्षेत्र र पाकिस्तान नियन्त्रित कश्मीरका विभिन्न क्षेत्रमा 3 बालबालिकाको मृत्यु भएको तथ्याङ्क छ। विभागका अनुसार पन्जाबमा 113, खैबर पख्तुनखुवामा 77, पाकिस्तान नियन्त्रित कश्मीरमा 11, बलुचिस्तानमा 9, सिन्धमा 3 र गिलगिट बाल्टिस्तानमा 1 जना घाइते भएका छन्। जुलाई महिनामा विभिन्न प्रदेश र क्षेत्रहरूमा पूर्वाधार र निजी सम्पत्तिमा सञ्चित क्षति भएको उल्लेखनीय रहेको विभागले जनाएको छ। बाढी र भारी वर्षाका कारण 8 पुल भत्किएको, 400 घरमा क्षति पुगेको र 112वटा पशुधनको मृत्यु भएको छ।
मध्यपूर्वमा तनाव बढेपछि अमेरिकाले त्यसतर्फ थप लडाकु विमान र युद्धपोत पठाउने भएको छ। इजरायलको रक्षाको लागि अमेरिकाले आफ्नो जल, थल र वायु सैन्य शक्तिलाई मध्यपूर्वमा केन्द्रित गर्न लागेको हो। इरान, यमन, लेबनान लगायतका छिमेकी मुलुक तथा त्यहाँ सक्रिय लडाकु समूहहरूसँग हाल इजरायलको तनाव थप बढेको छ। स्थिति थप खराब बनेपछि अमेरिकी रक्षा विभाग पेन्टागनले इरान र उसका सहयोगीहरूको हमलाबाट इजरायललाई रक्षा गर्न मध्यपूर्वमा थप लडाकु जहाज र विमान तैनात गरिने जनाएको छ। इरानमा हमासका शीर्ष नेता इस्माइल हनिया र हिजबुल्लाह कमान्डर मारेपछि सो क्षेत्रमा तनाव बढिरहेको छ। इजरायलमा मिसाइल हमला गर्न सक्ने जोखिम बढेसँगै अमेरिकाले मिसाइल प्रतिरक्षा शक्तिलाई तयारी अवस्थामा राखिएको जनाएको छ। गत बुधबार इरानमा इजरायली खुमिफिया आक्रमणमा परी हमास नेता हनिया मारिएका थिए। इरान र गाजामा रहेका उसका सहयोगीहरूले हनियाको हत्यामा इजरायल जिम्मेवार रहेको जनाएको छ। सो घटनाबारे इजरायल भने हालसम्म मौन छ। 62 वर्षीय इस्माइल हनिया हमासका लोकप्रिय शीर्ष नेता पनि थिए। इजरायलले लेबनानमा हिजबुल्लाहका सैन्य कमान्डरलाई मारेको दावी गरेको केही घण्टाभित्रै इरानको राजधानी तेहरानमा हनियाको हत्या भएको थियो। पेन्टागनले विज्ञप्ति जारी गर्दै इजरायलको सुरक्षाको लागि सैन्य तैनाथी बढाउने जनाएको छ। साथै इजरायलको लागि सहयोग बढाउने र आक्रमण भइहाले जवाफी कारवाहीको लागि तयार रहेको पनि विज्ञप्तिमा उल्लेख छ। अप्रिलमा इरानले इजरायलमाथि ड्रोन हमला गरेपछि पनि अमेरिकाले मध्यपूर्वमा सैन्य तैनाथी बढाएको थियो। साथै इरानतर्फबाट प्रहार गरिएका 300 भन्दा बढी ड्रोन निष्क्रिय पारेको बताइएको छ।
भेनेजुएलाको निर्वाचन परिषदले भर्खरै सम्पन्न निर्वाचन राष्ट्रपति निकोलस माडुरो विजयी भएको औपचारिक पुष्टि गरेको छ। भेनेजुएलाका निर्वाचन परिषदका अध्यक्ष एल्भिस अमोरोसोले 28 जुलाईमा भएको राष्ट्रपतिको निर्वाचनमा झन्डै 97% मत खसेकोमा राष्ट्रपति निकोलस मडुरोले 52% मत पाएर निर्वाचित भएको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति माडुरोले 52% मत पाएको आधारमा उहाँ तेस्रो पटकका लागि राष्ट्रपतिमा पुनर्निर्वाचित भएको अध्यक्ष ओमोरोसोले घोषणा गर्नुभएको हो। ओमोरोसोले मतदानको नतिजा पनि सार्वजनिक गर्न नमानेको बताइएको छ। मतदानको तथ्याङ्क विश्वभरका नेताले सार्वजनिक गर्न आग्रह गरिरहेको भए पनि त्यसो गरिएन। यसैबीच निर्वाचन प्राधिकरणको वेबसाइट पनि डाउन भएको छ। सरकारले साइबर आक्रमणको कारण वेबसाइटले काम नगरेको भनेको छ। विपक्षीहरूले भने ठूलो मतको सङ्ख्याले एडमन्डो गोन्जालेजले चुनाव अघि गरिएको स्वतन्त्र मतदानको आधारमा वर्तमान राष्ट्रपति मडुरोभन्दा दोब्बर मत प्राप्त गरेको दावी गरिरहेका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले राष्ट्रपति मडुरोको जितलाई अस्वीकार गर्दै विपक्षी दलका नेता गोन्जालेजलाई मान्यता दिने स्पष्ट गरिसक्नु भएको छ। राष्ट्रपति मडुरोलाई विवादास्पद चुनावपछि आएको मत परिणामको आधारमा राष्ट्रपतिमा निर्वाचित भएपछि देशव्यापी विरोध प्रदर्शन हिंसात्मक हुँदै गएको बेला निर्वाचन परिषदले नतिजा सुनाएको हो।
अब पालो खेल समाचारको। तीन स्पाइकर सरस्वती चौधरी, निरुता ठगुना र उषा भण्डारी तथा लेबेरो सलिना श्रेष्ठको उत्कृष्ट प्रदर्शनसँगै नेपाली महिला राष्ट्रिय भलिबल टोलीले भारतमाथि ऐतिहासिक जित दर्ता गरेको छ। काबा महिला भलिबल नेसन्स लिग अन्तर्गत त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा शनिबार भएको लीग चरणको खेलमा दक्षिण एसियाली जाइन्ट भारतलाई रोमाञ्चक र प्रतिस्पर्धात्मक 3-2 को सेटमा पराजित गर्दै नेपालले ऐतिहासिक जित निकालेको हो। महिला भलिबलमा भारतमाथि नेपालको यो पहिलो जित हो। यसअघि भारतलाई कडा चुनौती दिए पनि जित हात पार्न नसकेको नेपालले शनिबार भने त्यो नेति भोग्नु परेन। नेपाल 25-18, 12-25, 25-17, 18-25 र 15-13ले विजयी भएको छ। सन् 2019मा नेपालमै भएको 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको खेलमा जित नजिक पुगेर पनि हारेको नेपालले यसपालि भने घरेलु दर्शकलाई निराश पारेन। जितसँगै नेपालको दुई खेलबाट 5 अङ्क पुगेको छ। 3 खेल खेलेको भारत 7 अङ्क जोडेर शीर्ष स्थानमा छ। च्याम्पियनसिपमा नेपालसहित भारत, श्रीलङ्का, मालदिप्स र इरानको सहभागिता छन्। शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्।
नेपाली महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले भारत विरुद्धको ऐतिहासिक जितमा आफ्नो टोली सीमित नरहने बताएकी छिन्। भारत विरुद्ध पहिलो पटक जित निकाल्नु खुसीको क्षण भए पनि आफ्नो टोलीको लक्ष्य अझै बाँकी रहेको उल्लेख गर्दै उनले लिगमा शीर्ष स्थानमा रहँदै सेमिफाइनलमा पुग्ने बताएकी हुन्। यद्यपि कप्तान अरुणाले समूह चरणका खेल बाँकी नै रहेकाले अबको लक्ष्य इरान जस्तो बलियो टोलीलाई हराउनु पनि रहेको उल्लेख गरेकी छिन्। साथै उनले जितबाट धेरै उत्साहित नभई सेमिफाइनल र फाइनलतर्फको खेलमा ध्यान दिने प्रतिक्रिया दिएकी छन्।
एउटा राम्रो स्टार्टिङ चाहिँ भएको छ, अझै हामीले गर्नुपर्ने धेरै छ। त्यही भएर यसमै एकदमै हामी सबै कुरा हो भनेर चाहिँ सेलिब्रेट गर्नु जरुरी चाहिँ छैन जस्तो लाग्छ। यस्तो छ, अब इन्डियालाई हराउनु भनेको डेफिनेटली अब राम्रो सन्देश जान्छ। यो अरूलाई हराउनु भन्दा अरू बरु राम्रो कन्ट्रीलाई हराए पनि त्यति फरक पर्दैन होला, तर इन्डियालाई हराउँदा चाहिँ त्यो फरक चाहिँ नेपालीहरूलाई पर्छ कि, किनभने अस्ति हामी रसियासँग त्यसलाई जितेको भए नि आजको जस्तो त्यति भ्यालु हुन्थेन होला सायद। हामीले जुन हिसाबले इन्डियालाई हेर्छौँ नि त।
नेपाली महिला भलिबल टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले सन् 2016 पछि नेपाली महिला भलिबलको स्तर क्रमशः वृद्धि भइरहेको प्रतिक्रिया दिएका छन्। भारत विरुद्ध पछिल्लो पटक कडा प्रतिस्पर्धा हुँदै आए पनि जित्न नसकेको उल्लेख गर्दै प्रशिक्षक भट्टले अहिले जित निकाल्दै इतिहास रचेको बताएका छन्। यद्यपि उनले बलियो टोली इरान विरुद्ध खेल्न बाँकी रहेकाले उपाधिका लागि धेरै मिहिनेत गर्न बाँकी रहेको बताएका छन्।
यसले नेपालको आम भलिबल खेल प्रेमीहरूलाई र सरकारलाई पनि यसले दबाब त परि नै हाल्छ र हामी भलिबलमा अब ठ्याक्कै माथि चाहिँ उक्लेको महसुस भएको छ कि अब भलिबलले पनि के गर्न सक्छ र भलिबललाई अलिकति प्रायोरिटीमा राख्नुपर्छ भन्ने खालको एउटा सकारात्मक सन्देश यो खेलले प्रवाह गरेको छ। यद्यपि हामीले गर्नुपर्ने धेरै छ, यो सुरुवात हो। हामीले चाहिँ अब अहिले इन्डियालाई जितिहाल्यो भनेर धेरै खुसी हुनुपर्ने, धेरै चाहिँ अब गोल्ड मेडल जितिहाल्यो भन्ने खालको छैन कि हामीले यो प्रतियोगितामा पनि ट्रफी चुम्नको लागि हामीले धेरै सङ्घर्ष गर्नुपर्ने भएको हुनाले स्पोर्ट्स भन्ने यस्तो कुरा हो कि हामीले स्टेप बाई स्टेप उक्लिँदै गर्दाखेरि कहिले पनि त्यसको इन्ड हुँदैन कि ओलम्पिकसम्म, वर्ल्ड कपसम्म।
यता भारतीय टोलीका प्रशिक्षक जाइन नारिनले सुरुवातमा सेट गुमाए पनि आफ्नो टोलीले फाइट ब्याक गरेको बताएका छन्। यद्यपि निर्णायक सेटमा केही गल्ती हुँदा खेल गुमाउनु परेको भन्दै प्रशिक्षक नारिनले फाइनलमा पुनः चुनौती दिने विश्वास व्यक्त गरेका छन्।
Previously, I seen small height girls are there, but now with Nepal, that is not there. Now they are coming up due to height. If there is no height in volleyball, they cannot, by chance they may win, but they cannot get more success there. But this year they have good height. But even then, otherwise she is too good. No, not only good, too good. No, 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 we are not missing. Definitely, I tell you, captain is there, you are there. In the final, we will do something.
भारतीय टोलीले नेपाललाई फाइनलमा हराउने अर्को अवसर रहेको बताएका छन्।
नेपाली महिला बीच भलिबल टोली इतिहासमै पहिलो पटक काबा बीच भलिबलको च्याम्पियन बनेको छ। भुटानको राजधानी थिम्पू स्थित चामलिङ मेथाङ राष्ट्रिय रङ्गशालामा शनिबार भएको काबा बीच भलिबलमा कमला पुन र मनिष चौधरीको जोडीले उज्बेकिस्तानलाई हराउँदै नेपाल इतिहासमै पहिलो पटक च्याम्पियन बनेको हो। शनिबार भएको फाइनलमा नेपालले उज्बेकिस्तानलाई 2-0 को सोझो सेटमा हराएको छ। महिलातर्फ नेपालले फाइनलमा पहिलो सेट 21-13 र दोस्रो सेट 21-12 ले जितेको छ। नेपाली महिला टिमले शनिबार नै सेमी फाइनलमा मालदिप्सलाई 21-14 र 21-16 को सोझो सेटमा हराएर फाइनलमा स्थान सुरक्षित गरेको छ। काबाके पुरुषतर्फ भने नेपाल दोस्रो भयो। नेपाल मालदिप्ससँग सोझो सेटमा नै पराजित भएको छ। पहिलो सेटमा नेपालले 19-19 को बराबरीबाट अगाडि बढ्न नसक्दा गुमाएको हो। दोस्रो सेटमा नेपालले 21-17 को पराजय बेहोर्यो। मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनवारको पुरुष टोलीले शनिबार नै भएको सेमी फाइनलमा ताजिकिस्तानलाई 21-13 र 21-17 को सेटमा हराउँदै फाइनलमा पुगेको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 10 टोली र महिलामा 7 टोलीको सहभागिता थियो। महिलामा नेपाल सहित मालदिप्स, आयोजक भुटान र उज्बेकिस्तान तथा पुरुषमा नेपाल, मालदिप्स, उज्बेकिस्तान, तुर्कमेनिस्तान र भुटानले प्रतिस्पर्धा गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा मुख्य समाचार पुनः एकपटक। आज वर्ष र सहकालका देवता मानि रातो मच्छिन्द्रनाथको फोटो देखाउने जात्राको अवसरमा काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा।
देशको प्रतिनिधित्व गर्ने राजदूत पद कार्यकर्ता व्यवस्थापनको थलो भन्दै सरकारले संविधान, कानुन, ऐन, नियम निर्देशिकाको धजी उडाउँदा रोक्ने तागत छैन कसैमा।
आगामी वैशाख तेस्रो साता महाधिवेशन गरी राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द कार्यशालाले गर्यो प्रस्ताव। राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते गर्ने निर्णय।
कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले साउन 21 गते सोमबार विश्वासको मत लिने। काङ्ग्रेस एमालेको गठबन्धनका कारण सहज समीकरण छैन दौडधोप।
कर्णालीका मुख्यमन्त्री एमलाल कणेलले साउन मनसुन सुरु भए यता देशभर बाढी पहिरो लगायत मनसुन जन्य विपदमा परी मृत्यु हुनेको संख्या 150 पुग्यो। गण्डकी प्रदेशमा सबैभन्दा बढी 42 जनाको ज्यान गयो।
चीनद्वारा पहिलो पटक कार्बन उत्सर्जन कटौतीको लागि राष्ट्रिय कार्ययोजना सार्वजनिक। सन् 2020 देखि 25 सम्म कार्बन उत्सर्जन 18% कम गर्ने लक्ष्य।
र नेपाली भलिबलका महिला टोलीलाई एकै दिन दुईवटा ऐतिहासिक सफलता। काबा भलिबल नेसन्स लिगमा भारतमाथि ऐतिहासिक जित। काबा बीच भलिबलमा पहिलो उपाधि।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।